कर्कट राशि 12 राशिहरूमध्ये चौथो राशि हो। यसको स्वामी चन्द्रमा हो। यो गङ्गटा जस्तो आकृति भएको जलचर राशि हुन्छ। आज हामी कर्कट राशिको बारेमा कुरा गर्नेछौँ। कर्कट राशिको नामको अघि हि, हु, हे, हो, डा, डी, do, day, डो आउँछ। यस राशिको व्यक्ति जाँगरिलो, धनी, धार्मिक, सुरो, गुरुको प्रिय, शिरको रोगी, अति बुद्धिमान, दुर्बल शरीरवाला, सबैको कामको ज्ञाता, प्रवासी, भयंकर क्रोधी, दुर्बल, दुखी, असल मित्रवाला, घरमा रुचि नराख्ने र कुटिल हुन्छन्। त्यसैगरी ज्योतिष विद्यामा रुचि लिने, ठुलो घरयुक्त, आर्थिक उतार चढावयुक्त, छोटो कदको, मोटो गर्दनयुक्त, आफ्नो मित्रहरूलाई विशेष प्रेम गर्ने र जल एवं हराभरा स्थानमा बस्न विशेष रुचाउने हुन्छन्। त्यस्तै परोपकारी, वस्तु सङ्ग्रहमा कुशल, मातापिता र साधु भक्त, शास्त्रज्ञ, शीघ्रगामी र सुमित्रवान हुन्छन्। त्यस्तै सन्तानहरू मध्ये एउटा मात्र विशेष योग्य हुन्छ। कुनै षड्यन्त्रमा परेर यसलाई सङ्कट आउन सक्दछ। सर्वसम्मतिले काम गर्नु राम्रो हुन्छ। साहित्य, सङ्गीत तथा कलामा रुचि छ। तरल पदार्थको व्यापारमा फाइदा छ। यस राशिको व्यक्तिले मिथुन, सिंह र कन्या राशिका व्यक्तिसँग मित्रता गाँस्नु उत्तम हुन्छ भने मेष, वृष, तुला, वृश्चिक, धनु, मकर, कुम्भ र मीनसँग सामान्य हुन्छ। यस राशिको व्यक्तिलाई शुक्रबार अशुभ हुन्छ। यस राशिको मालिक चन्द्रमा भएकाले त्यसको रत्न मोती वा मुनस्टोन लगाउनु र सोमबार एवं पूर्णिमा तिथिमा व्रत गरी चन्द्रमा र शिव पूजा गर्नु शुभ हुन्छ। लाल किताब अनुसार उपाय: नदी तर्दा त्यसमा तामाको सिक्का बगाउनु, मातासँग चाँदी र चामल लिएर साथमै राख्नु, पलङमा तामाको टुक्रा लगाउनु, चाँदीको भाँडामा दुध नपिउनु, घरको जगमा चाँदीको इँटा लगाउनु, गहुँ, सक्खर र तामा दान गर्नु, दुर्गा पाठ गर्नु, सेता वस्तुको व्यापार नगर्नु, माताले भनेको मान्नु, धार्मिक कार्यको सधैँ पालना गर्नु, आफ्नो रहस्य कसैलाई पनि नबताउनु, घरमा खरायो नपाल्नु, सदाचारको पालना गर्नु, 27 वर्षभन्दा पहिले विवाह नगर्नु, धार्मिक स्थानमा सूर्य सम्बन्धी चिज दान गर्नु, धार्मिक स्थलमा नाङ्गो खुट्टाले जानु र यदि यस राशिवाला व्यक्ति डाक्टर भए रोगीलाई यथासम्भव निशुल्क औषधि दिनु।